बन्दुकले मान्छे मार्ने मात्रै हो। प्रचण्डको सङ्गत गरेपछि के भएर बन्दुकै भयो तपाईँले? प्रचण्डको सङ्गत गरेको मात्रै बन्दुकको भाषा भएन। बन्दुकले केही गर्दैन, तर्कले, तथ्यले, सत्यले केही गर्छ।
केपी ओली बदलिएका रहेनछन्, उनी त लुकेर बसेका रहेछन्, उनी त ढुकेर बसेका रहेछन्, मौकाको ताकमा बसेका रहेछन्। कुनै दिन आफू पावरमा आएपछि यो संविधान च्यात्ने उद्देश्यले, गणतन्त्र मास्ने उद्देश्यले, सबै उत्पीडित वर्ग समुदाय र क्षेत्रका जनताले पाएको अधिकार खोस्ने उद्देश्यले उनीहरूले त ढकोसला पाखण्डी चरित्र पो देखाएका रहेछन्। त्यसै कारण दुई पटक संविधान के अरे सदन विघटन गर्ने, संविधान मिच्ने काम उनले गरेबाट के देखियो भने उनी बैलगाडावाला सिद्धान्त, गोरुगाडावाला सिद्धान्तबाट पछि हटेका रहेनछन्। उनको उद्देश्य हर हालतमा यो जनयुद्ध र जनआन्दोलनबाट आएको परिवर्तन उल्ट्याउने र यो देशलाई फेरि निरङ्कुशतातिर सदनभित्र अनि राजनीतिक दलहरूभित्र, नागरिक समाज, न्याय क्षेत्र, पत्रकारिता क्षेत्र सबैतिरबाट व्यापक विरोध भएपछि उनको त्यो षड्यन्त्र तत्कालको लागि असफल भयो।
यो कठपुतली स्वार्थहरूले बनेको कठपुतली, स्वाभिमान नभएको कठपुतली। सायद वर्ड्सवर्थले लेखेका थिए एउटा कविता प्याट्रियोटिजम भन्ने, त्यसमा त्यस्ता मान्छेहरू दुईपल्ट मर्छन् भनेको छ।
को प्रधानमन्त्री बालुवाटार छोडेर बालकोट जान बाध्य भए, सातै प्रदेशको सरकारबाट हात धुन बाध्य भए। आज मलाई के अनौठो लाग्छ भने केपी ओलीले अहिले आएर फेरि मलाई बहुमत चाहियो, बहुमतको सरकार बनाउँछु भन्दा मलाई त आफैलाई लाज लाग्ने गर्छ। दुई तिहाईको आफ्नो भए हुँदा खाँदाको सरकार विघटन गर्ने, दुई तिहाईको बहुमतको संसद विघटन गर्ने, अनि त्यत्रो विशाल पार्टीलाई विभिन्न सेटिङ मिलाएर विभाजन गरेर टुक्रा टुक्रा पार्ने केपी ओली कुन नैतिकताले अब जनताको अगाडि बहुमत माग्ने? केपी ओलीलाई फेरि बहुमत के को लागि चाहियो? संविधान च्यात्न पुगेन भनेर, च्यात्न सकिन भनेर च्यात्नको लागि बहुमत चाहियो? सदनलाई पटक पटक विघटन गरेर नेपाली जनताको अधिकारको अपमान गर्नको लागि बहुमत चाहियो उहाँलाई? अनि उहाँलाई बहुमत अब बचे खुचेको कम्युनिस्ट आन्दोलनलाई पनि धराशायी पार्ने, ध्वस्त पार्नको लागि बहुमत चाहियो हो? होइन भने दुई तिहाई त दिएको थियो त नेपाली जनताले।
यिनीहरूका मुख छतिर फर्किएका छन्। मैले धेरै ठाउँमा भन्ने गरेको छु, छतिर मुख फर्किएका छन्, केही विचार छैन, तर यिनको चिउँडो चलेको चलै छ, चपाको चपाइ छ। अब यो मङ्सिर 4 को निर्वाचनले यसको बीचमा फैसला गर्नुपर्ने छ। अहिले मैले भनेका दुईटा फौज, गठबन्धन, खन्चुवा गठबन्धन, भिजनहीन, गन्तव्यहीन, नीतिहीन, थितिहीन, विधिहीन